के गर्छ? भन्दै साइड लाइट बलिरहेछ त नि हौ।
You got me singing.
So guys, hello and namaste to my channel. It's your boy Chimse Pritam. अनि yes, सबैलाई welcome छ मेरो च्यानलमा। आइतबार नमो बुद्ध गएको थिएँ है, मेरो साथीहरूसँग, साथी र भाइसँग गएको थिएँ। अडियो चाहिँ अति बिग्रिएछ के। सो यो अडियो बिग्रेको कारणले गर्दाखेरि चाहिँ म अहिले पनि यो भिडियो मार्फत तपाईँहरूलाई सूचना दिइरहेको छु। यो चाहिँ लाइक लकडाउन पछिको राइड हो होइन, यो अडिबनको रुल हुँदाखेरको। अनि म विवेक र मेरो एउटा भाइ गएका थियौँ म। अनि या अनि त्यसपछि लास्टमा अब फर्स्ट टाइम अब भ्लगिङ हो नि त यो मेरो। सो त्यही भएर यो भिडियो चाहिँ हेरिदिनु होला है त। बाई। ल let's go. Hello, namaste everybody, welcome back to my channel once again. So लकडाउनको बेला कहाँ हिँड्न लाग्छ भनेर होला होइन, अडिबनको रुल छ खोलिसक्यो, त्यसैले गर्दा नि हिँड्न लगाएको हो है। अडिबनको रुल छ, त्यही भएर हाम्रो चाहिँ अड परेको भएर अरू केटाहरू चाहिँ जान नभ्याउने भयो। मेरो पछाडि विवेक छ, हेलो भन। अनि मनिष भाइ छ। सो यति हो, दुईजना तिनजना छौँ। अनि या म डबल लोड, भाइ एक्लै, उसलाई मोज गर्न दिउँ आज। सो यति भन्दै अब let's go. अब जान लागेको डेस्टिनेसन चाहिँ नमो बुद्ध हो होइन। Let's see अब बाटोमा के के हुन्छ, What will we see होइन। Oh no, odd even, इभनै even number रहेछ यार सबै समातेको। के गर्छ? भन्दै त बस्नु त पछाडि। साइड लाइट बलिरहेछ त नि हौ। मनिष भाइ, तिमी ऊ विवेक बस्नु त है।
पछाडि फस्यो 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 फस्यो।
One eternity later.
Okay, केटाहरू आइपुग्यो, केटाहरू आइपुग्यो होइन। So yeah, so let's get going. जाममा फसिरहेको यिनीहरू चाहिँ।
お前はもう
dam सन, पानी त ठुलै पर्छ क्या हो। घाम चाहिँ मजाको लाग्छ, तर we can C weather कस्तो बाक्लो त्यो भएको छ के, अलिकति कस्तो डार्क टोन आएको छ क्या। हाम्रो काठमाडौँ भ्यालीदेखि भक्तपुरसम्मको। जान दिनुपर्छ। सो नेपालमा चाहिँ अब ग्रिन लाइट बले पनि कुदाएर चाहिँ जानु हुँदैन के, बिस्तारै जानुपर्छ। यहाँ त कोही कुन बेला हिँडिदिन्छ नै थाहा हुँदैन। केटाहरू किन पछाडि बसेको? सो पानी अलिअलि छिटायो होइन, as you can see. So guys, पानी पर्यो। अब पानी परेको फुटेज अलिकति गाह्रो हुन्छ।
Few moments later.
So यहाँ अहिले चाहिँ हामी करेन्टली चाहिँ सूर्यविनायक कट्यौँ होइन, पानी नै अलिकति रोकियो है। सो सूर्यविनायक कटेपछि चाहिँ अब यहाँ पानी रोकियो त यस्तो रमाइलो हुन्थ्यो। हल्का फुल्का चाहिँ छिटाइरहेछ, अलिअलि सिमसिम सिमसिम परिरहेछ होइन गाइस, बट पानी चाहिँ लगभग रोक्यो। I think अब खुल्ला हुन्छ वेदर, अब यहाँ बाहिर भ्याली बाहिर कटेपछि चाहिँ। ल गाइस, अहिले चाहिँ हामी साँगाको नजिकै आइपुग्यौँ होइन। के को हतार छ हौ साथीभाइ हो, धेरै हतार गर्नु हुँदैन, जान दिनुपर्छ। सो या अहिले हामी साँगा 40 किलोमिटर अब उता पुग्ने क्रममा छौँ। सो let's see अब बाटोमा के के छ। ल है गाइस, पानी फेरि पर्छ कि क्या हो, रेनकोट सेनकोट राखियो, पानी त फेरि पर्ला पर्ला जस्तो गर्छ यार।
お前はもう死んでいる。
जहिले पनि कर्नरिङ च्याप्नुभन्दा अगाडि हेर्नु पर्यो। तर वेदर चाहिँ एकदम बेस्ट कन्डिसनमा छ कि अहिले वेदर चाहिँ।
अब यो बाटो नि कति देखाउनु है, खासै केही छैन। धुलीखेल पुगेपछि चाहिँ म तपाईँहरूलाई अपडेट दिन्छु नि त। धुलीखेल पुगेपछि चाहिँ मिठो बाटो छ, अनि गोप्रोको ब्याट्री पनि त्यति साह्रो छैन कि, सो रेकर्डिङ गर्नलाई चाहिँ अलिअलि मिलाई मिलाई के गर्नुपर्छ कि। So yeah, see you in Dhulikhel. ल गाइज, एसडी कार्डै फुल भयो, एसडी कार्डै फुल भयो। कतिवटा फुटेज डिलिट गर्नु पर्यो, सरी फर that guys है। कस्तो दामी दामी फुटेजहरू डिलिट गर्नु पर्यो। खेर केही छैन, खेर केही छैन। अब राम्रो बाटो आयो, पानी फेरि पर्ला जस्तो छ। सो यहाँ 17 मिनटको छ होला भिडियो, त्यसमा अब कति के हुन्छ, हिँड हिँड। सो यहाँ अब चाहिँ धुलीखेलमा आइपुग्यो है गाइज।
अबे साले।
फेरि triple load. Yes guys, we are at Dhulikhel. So यहाँ धुलीखेल पनि कटेर अब ओह्रालो झरियो नमो बुद्धको लागि। सो अरू त खासै केही नै छैन त्यसपछि त,
お前はもう
त्यति हो।
死んで いる。
अब त कुदाएको मात्र हो, यहाँ त खासै केही पनि छैन। फेरि पनि पानी पर्छ जस्तो छ है गाइज। फेरि पनि पानी पऱ्यो भने चाहिँ मेरो विचारमा भ्लग यहीँ टुङ्गिन्छ होला। ल है गाइज, हामी चाहिँ अब त्यो एउटा ढुङ्गा भएको ठाउँमा आइपुग्यौँ। फेरि पनि गाइज। ल है त गाइज, अहिलेलाई चाहिँ म राखिदिन्छु, नमो बुद्ध पुगेपछि फेरि खिच्छु। ल गाइज, अब चाहिँ हामी आइपुग्यौँ होइन, नमो बुद्ध छिर्ने ठाउँ आइपुग्यौँ। हाम्रो डेस्टिनेसन यहीँसम्म थियो होइन। सो या अब नमो बुद्ध माथि छिर्दै गर्छौँ, हेर्दै गरौँ के कस्तो हुन्छ। अलि माथि पुगेपछि म देखाउँछु है। यो तल अलि जङ्गलै जङ्गल छ, खासै केही इन्ट्रेस्टिङ चाहिँ छैन क्या यो जङ्गलमा। त्यही कारणले गर्दाखेरि म माथि पुगेपछि देखाउँछु। ल सी you guys माथि है त। सो गाइज, अब चाहिँ हामी नमो बुद्धको माथि आइपुग्यौँ होइन। Look at this view man, यो हो नि त पारो होइन कि कसो हो साथी हो। सो या अहिले चाहिँ हामी माथि आइपुगिसक्यौँ। अब केही ओ सेट, केही टाइममा चाहिँ अब हामी फेरि अझै माथि जाँदै गर्छौँ। म चाहिँ बिस्तारै अब रेकर्डिङ गर्दै आउने भएको हुँदा चाहिँ साथीहरू चाहिँ अगाडि पुगिसके, विवेक र मनिष भाइ चाहिँ अगाडि पुगिसके। सो या उनीहरूलाई क्याचअप गरौँ न त है। तपाईँहरू रिग्रेट गर्नुहुँदैन क्या, त्यो ठाउँ पक्कै जानुहोस् एकचोटि।
नमोबुद्ध आउँदाखेरि यो ठाउँ गएन भने केही पनि उतो छैन क्या, वर्थ it छ क्या ठाउँ चाहिँ एकदम बबाल। Oh my lord, my lord. Okay guys, अब एकछिनमा माथि पुगेपछि अझै त्यो ठाउँमा पुगेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। सो गाइज, अब चाहिँ त्यो ठाउँ आइपुग्न लाग्यो होइन। यस्तो दामी ठाउँ छ, सोधिरहेछ। Look at that man, look at that. Namo Buddha आउनुको मेरो मेन रिजन चाहिँ यही हो क्या।
Singing,
See guys, see what did I tell you? एकदम एकदम रमाइलो ठाउँ छ है, एकदम रमाइलो ठाउँ छ है।
I could be the best thing in your life.
Damn son, damn son,
You look like a guy who could treat me right.
damn son.
Boy, take a chance when you let me ride.
So guys, ठाउँ चाहिँ यही हो कि म यहाँबाट देखाउँदिनँ, अलिक परैबाट देखाउँछु।
I could be the best thing in your life. Baby, let's take a drive, take a drive.
So guys, यही हो ठाउँ चाहिँ, नमोबुद्ध उतापट्टि छ होइन। सो अहिले चाहिँ यही ठाउँमा हामी एकछिन रेस्ट गर्छौँ, रेस्ट गरेपछि चाहिँ अनि फेरि तपाईँहरूलाई भेट गर्छौँ है। So yes, time lapse, enjoy the time lapse.
You got me singing.
So we are here and he's just going down there to see a lot more.
You look like a guy who could treat me right. Boy, take a chance, will you let me ride? I could be the best thing in your life. Baby, let's take a drive, take a drive.
So guys, अब चाहिँ हामी नमोबुद्धबाट, नमोबुद्ध भन्दा पनि गुम्बा नगइकन हामी यतापट्टि त्यो रुखमै बस्यौँ केही बेर, खाजासाजा खायौँ, मजाको भ्यू भयो हेऱ्यौँ अनि फर्क्यौँ। सो ब्याट्री पनि सकिन लाग्यो र मेमोरी कार्ड पनि भरिसक्यो, फुल भइसक्यो। कतिवटा फुटेज त मैले डिलिट गरेँ मेमोरी कार्डमा। ल हाम्रो भाइ अगाडि हिँड्दैछ है। सो गाइज, यति भन्दै होइन अब यो भ्लग एन्ड गरौँ। ल मन परेमा लाइक, मन नपरेमा डिसलाइक गरे नि केही हुँदैन। अनि कमेन्ट गर्न नबिर्सिनु होला र यति भन्दै सब्सक्राइब गरिदिनु होला, घन्टा बजाएर बेल आइकन थिचेर होइन। सो यति भन्दै म मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। See you on the next video. Peace out.